तपाईले छानबिन गर्ने हो भने सचिवले पनि घर बनाउन सक्दैन।
सत्य कुरा है।
एक आना जग्गा किन्नलाई यहाँ 70 लाख लाग्छ। उसको जिन्दगीभरको कमाइले 1 करोड आम्दानी हुँदैन। सचिवले, मन्त्रीले, सांसदले कसैले पनि उसले देखिने तलबले नेपालमा काठमाडौँमा एक आना घडेरी किन्न पुग्दैन यिनीहरूको पैसाले। तर आज बङ्गला रोपनीका रोपनीमा सबैको बङ्गला छ, 50-60 करोडको गाडी चढेर हिँड्छन्, ल्याम्बोर्गिनी चढेर हिँड्छन् हाम्रा यहाँका मान्छेहरू। सरकारको तलब खाने मान्छे लगभग 10 लाख छन्। 11 खर्ब रुपियाँ तिनले तलब खान्छन् वर्षको। चीनमा एउटा मान्छेले 50 लाखलाई सेवा गर्छ, 50 लाख कस्टमरलाई सेवा गर्छ एउटा सरकारी कर्मचारीले।
एउटा सरकारी कर्मचारीले
भारतमा 40 लाखलाई सर्भ गर्छ एउटा कर्मचारीले। अनि यहाँ 14 जनालाई सर्भ गर्छ। अनि कर्मचारी किन थपेको फेरि? अहिलेका सबै नेता जेल जान्छन्, अहिलेका सबै कर्मचारी पिउनदेखि हाकिमसम्म यी सबै जेल जाने हुन्। One of the major problem के हो त भन्दाखेरि ब्युरोक्रेसी हो। आउँदैन।
नेतालाई त कर्मचारीले र्याइँ र्याइँ तिरिमिरी झ्याइँ हुने गरी घुमाउँछ नि डाक्टर साहब।
एक्ज्याक्टली
यो ऐनले रोक्छ, यो कानुन रोक्छ, यसले गर्छ, कार्यविधिले रोक्छ, निर्देशिकाले रोक्छ, लास्टमा रातो घर अख्तियार भनेपछि नेता त्यहाँ अब कि त उसले भनेअनुसारको काम गर्नु पऱ्यो, ऊ आफै दक्षताबाट आएको छैन, गुलिली खेलाएर ढुङ्गा हानेर टायर बालेर नेता भएको छ, ऊ पढेर आएको छ टुप्पी कसेर, उसले ऐन भन्छ, नियम भन्छ, कानुन भन्छ, यसो भन्छ, उसो भन्छ, कि उसले भने बमोजिम गर्नु पऱ्यो कि त चुप लागेर बस्नु पऱ्यो, काम गर्न सक्दैन।
हो, एकदमै। पुस्तक पसलमा जानु हो भने लोकसेवाका गाइड बाहेक किताब, राम्रा किताब यहाँ पुस्तक पसलले राख्दै राख्दैन। कसैलाई यहाँ पढ्ने फुर्सदै छैन, ज्ञानका कुरा यहाँ कसैलाई चाहिएकै छैन। अब देश चलाउन चाहिँ तिघ्रा ठटाएर देश चल्दैन। हेर्नुहोस्, यो घर भत्काउनलाई जसले पनि भत्काउन सक्छ, तर निर्माण गर्न त ज्ञानै चाहियो नि।
AK-47 चलाएर आएको नेता, हतियार रियल्ली हतियार चलाएर आएको नेतालाई कर्मचारीले चाहिँ हजुरको हतियार चलाएर सिधाइदिरहेछ। उसले हजुर भन्छ, हजुर यसो, हजुर उसो, हजुर, त्यो हतियारै उसको हजुर हो, यसो हुन्छ नि हजुर, ऐन यस्तो छ हजुर, कानुन यस्तो छ हजुर, यो छ, नभए त गाह्रो छ नि हजुर, अख्तियार आउँछ नि हजुर, हजुर हजुर हजुर, हजुरको हतियारले सिधाइदिरहेछ।
एकदमै
हेर्नु त डाक्टर साहब, कस्तो निरीहता व्यवस्था होइन डाक्टर साहब।
एकदमै हो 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 हो।
यो
अहिले हामीलाई 5000 कर्मचारीले पुग्छ नेपाललाई।
नेपाललाई जम्मा 5000 कर्मचारी पुग्छन् डाक्टर साहब।
5000 कर्मचारीले, 2 करोड नेपाली हुन् हाम्रा, 5000 कर्मचारीले पुरै इन्टरनेटको जमाना छ। तपाईँ ल्यापटप र कम्प्युटर छन् अहिले। तपाईँले एउटा मान्छेले 10 लाखलाई सेवा गर्न सक्छ। डिभाइड गर्नुहोस् न,
अहिले कति छन् कर्मचारी? 10 लाख चान्चुन 10 लाख सरकारी कर्मचारी छन्
अहिले चान्चुन 10 लाख छन् टोटल, 10 लाख सरकारी कर्मचारी, सरकारको तलब खाने मान्छे लगभग 10 लाख छन्। तिनले 9 अर्ब रुपियाँ, 11 अर्ब रुपियाँ 11 खर्ब, सरी 11 खर्ब रुपियाँ तिनले तलब खान्छन् वर्षको। हामीले के भन्यौँ? चीनमा एउटा मान्छेले 50 लाखलाई सेवा गर्छ, 50 लाख कस्टमरलाई सेवा गर्छ एउटा सरकारी कर्मचारीले।
एउटा सरकारी कर्मचारीले।
भारतमा 40 लाखलाई सर्भ गर्छ एउटा कर्मचारीले। अनि यहाँ 14 जनालाई सर्भ गर्छ। अनि कर्मचारी किन थपेको फेरि?
एउटा कर्मचारीको क्षमता जम्मा 14 जनालाई सर्भ गर्ने मात्रै हो डाक्टर साहब।
14 जना छ नेपालमा अहिले, नेपालको।
अहिले हाम्रो नेपालको तपाईँले भनेको एकदम यो डाटा बेस नै बोल्नु भयो होइन डाक्टर साहब, मलाई चाहिँ थाहा थिएन है डाक्टर साहब, हजुर आधिकारिक मान्छे।
एकदम हेर्नुहोस् न, हेर्नुहोस् न, डाटा हेर्नुहोस् न,
चिनमा एउटा सरकारी कर्मचारीले 50 लाख मान्छेलाई सेवा दिन्छ, 40-50 लाख।
40 50, 50 भन्दा बेसीलाई सर्भ गर्छ।
इन्डियामै तपाईँले 40 लाख भन्नुभयो, यहाँ हाम्रो जम्मा 14 जनालाई मात्रै 11 खर्ब के कति कति खर्च हुन्छ
एकदम एकदमै 11 खर्ब रुपियाँ खर्च हुन्छ ती कर्मचारीलाई।
प्रत्येक वर्ष।
नेता कर्मचारीको तलब, मैले सबैको तलब भनेको, यी सबैले स्टेटबाट तलब जो हाम्रो ट्याक्स खान्छन् त्यो 11 खर्ब खान्छन् साथीहरूले।
यो त एकदमै देश कसरी खोक्रो भइराखेको रहेछ भन्ने कुराको एउटा डाटा पो दिनुभयो त डाक्टर साहब।
एक्ज्याक्टली। अनि म त्यस
यो त तलबमा खाने, भ्रष्टाचारको त कुरै छैन नि नेपालमा त, भ्रष्टाचारले हामी एकदमै थङ्थिलो भएको छौँ नि होइन डाक्टर साहब।
एकदमै किन नहुने हो,
यो त नियमित तलब हो, नियमित तलबले त बिचराहरूलाई बाँच्न पनि पुग्दैन भन्छ। फेरि
यो देखिने पैसा
अधिकृतको तलब कति नै छ र डाक्टर साहब? उसको आफ्नो तलबभन्दा महँगोमा त स्कुलमा बच्चा पढाइराखेको छ।
एकदम। हेर्नुहोस् हेर्नुहोस्, यो देशमा तपाईँले छानबिन गर्ने हो भने सचिवले पनि घर बनाउन सक्दैन। एक आना जग्गा किन्नलाई यहाँ 70 लाख लाग्छ।
सत्य कुरा है।
उसको जिन्दगीभरको कमाइले 1 करोड आम्दानी हुँदैन। सचिवले, मन्त्रीले, सांसदले कसैले पनि उसले देखिने तलबले नेपालमा काठमाडौँमा एक आना घडेरी किन्न पुग्दैन यिनीहरूको पैसाले। तर आज बङ्गला रोपनीका रोपनीमा सबैको बङ्गला छ, 50-60 करोडको गाडी चढेर हिँड्छन्, ल्याम्बोर्गिनी चढेर हिँड्छन् हाम्रा यहाँका मान्छेहरू। पैसा कहाँबाट आयो? त्यसैले तपाईँ सही तरिकाले यदि सरकार जनताप्रति उत्तरदायी हुने सरकार आउने हो भने अहिलेका सबै नेता जेल जान्छन्, अहिलेका सबै कर्मचारी पिउनदेखि हाकिमसम्म यी सबै जेल जाने हुन्।
फेरि एकाध राम्रा मान्छेहरू पनि होलान्, तर कति डरलाग्दो तथ्य तपाईँ बताउँदै हुनुहुन्छ डाक्टर साहब। जम्मा 14 जना कर्मचारी, 14 जना मान्छेलाई सेवा दिन्छन्, 10 लाख मान्छे सरकारी तलब खाने छन्।
एक्ज्याक्टली,
अनि युवा नेपालमा बस्न चाहँदैन, सबै विदेशतिर लागिरहेका छ। +2मा गएर अब डाक्टर साहब आफै शिक्षा क्षेत्रमा हुनुहुन्छ, कोही मान्छे पनि यहाँ बस्ने भन्दैन। 95% शिक्षा मन्त्री भएका देवेन्द्र पौडेल अस्ति समितिमा डाटा दिँदै थिए, सगौरव आफू शिक्षा मन्त्री थिए, भर्खर बाहिर आएपछि 95% मान्छे बाहिर जान्छन् +2 पढ्न जानलाई सोध्या भने यो अनि देश त के हुन्छ डाक्टर साहब, यो तरिकाले बर्बादीमा गएन देश।
एकदमै हो। त्यसैले मैले त्यही भएर भन्ने गरेको छु, बुद्धि परिवर्तन गरौँ। हाम्रो स्कुलिङले, हाम्रो अहिलेको बुद्धिले हामी न 10,000 मेगावाट बिजुली तयार गर्न सक्छौँ, न त्यो बेच्न सक्छौँ भारतलाई, न भारतबाट बेचेर आएको पैसा जनताको पकेट। रिडिस्ट्रिब्युसन हेर्नुहोस्, व्यवस्था परिवर्तन भएपछि रिसोर्स गरिब जनताको पकेटमा जानुपर्छ, गरिब जनताको खातामा जानुपर्छ। त्यसको निम्ति व्यवस्था परिवर्तन गर्ने हो। इकोनोमिक ट्रान्सफर्मेसन हुनुपर्छ, बेरोजगारले रोजगारी पाउनुपर्छ, त्यही हो इकोनोमिक ट्रान्सफर्मेसन भनेको। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय चल्न पाउनुपर्छ सजिलोसँग। यहाँ त लाइन काट्न मन्त्री हिँड्छ, त्यसमा सगौरव गर्छ ऊ मैले लाइन काटेँ भनेर। कत्रो कुरो भयो। सेना उसँग छ, पुलिस उसँग छ, कानुन उसँग छ, अदालत उसले किनेको छ, पकेटमा राख्छ नेपालको नेताले अदालतलाई। अनि उसले लाइन काट्दै हिँड्नु एउटा व्यक्तिको के फरक पर्यो? कुन चाहिँ बहादुरी हो? अनि वा भन्ने मान्छे यी छन्, वा काट्यो तिर्नुपर्छ नि। अनि उद्योग धन्दा बन्द हुँदाखेरि गर्ने प्रभाव, त्यसलाई त फेसिलिटेट गर्ने हो। हेर्नुहोस्, अन्टरप्रिनरसिप गर्ने मान्छे चाहिँ थोरै हुन्छन्, त्यहाँ काम गर्ने मजदुरहरू थुप्रै हुन्छन्। हामीले मजदुरको पक्षमा बोल्यौँ, त्यो उद्योगीको विपक्षमा उद्योगीलाई हामीले थिच्न खोज्यौँ भने ठुलो ग्रुपले एउटा मान्छेलाई थिचिहाल्छ नि। डाक्टर एउटा हुन्छ, पेसेन्ट धेरै हुन्छन्, सबै पेसेन्ट मिल्यो भने एउटा डाक्टर कुट्न के गाह्रो छ र? त्यसैले स्टेटले त्यो एउटा डाक्टरको प्रोटेक्सन गर्नुपर्छ, स्टेटले एउटा उद्योगपतिको प्रोटेक्सन गर्नुपर्छ। स्टेटले एउटा हुन्छ शिक्षक, तर विद्यार्थी त सयौँ हजारौँ हुन्छन्। तर यहाँ शिक्षक कुटिन्छ विद्यार्थीबाट, त्यही विद्यार्थीको फेभरमा राज्य जान्छ, अनि यो देश चल्छ।
अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो कि डाक्टर साहब अपरेसन सक्सेस पेसेन्ट डेथ रे, अब यो यस्तो भने जस्तो होला, फेरि अपरेसन चाहिँ सफल भयो अनि बिरामीको चाहिँ मृत्यु भयो भने जस्तो स्थिति त्यही हो डाक्टर साहब अहिले देशको स्थिति।
एक्ज्याक्टली, एकदमै अहिलेको स्थिति तपाईँले, त्यसैले मैले पटक पटक यो उल्टो बुद्धिबाट नेपाललाई सुल्टो बुद्धिमा लैजाउँ र सुल्टो बुद्धिमा लैजानलाई म प्रचण्डजीलाई नेता मान्न त्यतिखेर तयार हुन्छु जतिखेर अहिलेको स्थिति ठिक्क रिभर्स हुन्छ, उल्टो हुनुपर्छ। अहिले उल्टो छ, यो सुल्टिनुपर्छ, 180 डिग्रीको परिवर्तन नभइकन। र मैले प्रचण्डमा त्यो खुबी चाहिँ देखाएको छु है। उहाँले भैँसी पूजा गरेर आउनुभयो, गेरु वस्त्र धारण गर्नुभयो, आजीवन कम्युनिस्ट पार्टीको फिलोसफी मार्क्सवाद पढेर धर्म अफिम हो भनेर पढेको साथी, पढेको मित्र एउटा सारा चेन्ज गरेर चिनबाट फर्किँदाखेरि कहाँ होइन
मानसरोवर
मानसरोवर यात्रा पनि गर्नुभयो, पशुपतिमा आएर पूजा पनि गर्नुभयो र अहिले एक दिन पनि दौरा सुरुवाल छोड्नु भएको छैन। यसरी परिवर्तन हुन सक्ने मान्छे अब प्रचण्डजीमा आर्थिक रूपान्तरणका खाका पनि दिनु पर्यो। यदि उहाँलाई आइडिया छैन म दिन्छु, फ्रिलान्स, म तयार।
तपाईँ तयार हो नि होइन डाक्टर साहब? ठ्याक्कै नि डाक्टर साहब, यहाँ प्रचण्ड हुन त कतिले अस्थिर भन्छन्, उनी आफूलाई गतिशील दाबी गर्छन्, अस्थिर भनौँ या गतिशील भनौँ, उनी क्रमभङ्गतामा रुचि राख्छन्, त्यो गरी पनि राखेका छन् होइन।
एक्ज्याक्टली हो,
अस्ति उनले एउटा बडा यो ठ्याक्कै सन्दर्भ आएर मैले कुरा गरेँ, यो कुरा आज नहोला भन्ने थियो तर सन्दर्भले त्यहाँ पुर्यायो, बडा इरिटेसन व्यक्त गरे क्या, विदेशमा गएर चर्पी सफा गर्नु हुने, यहाँ काम नगर्ने, पचासौँ लाख रुपियाँ खर्च गरेर विदेश जान हुने, यहाँ 80,000को शिक्षकको तलब छोडेर जाने भन्दै थिए, भले 80,000 त शिक्षकको रहँदै रहेनछ तलब होइन भन्यो भने त एउटा बिम्बमा उनले बोले नि, त्यो अर्ध सत्य चाहिँ हो कुरा कि के हो डाक्टर साहब?
हजुर, सत्य हो त्यो, उहाँको सत्य कुरो।
सत्य कुरा हो त्यो उनले बोलेको कुरा।
किनभने विदेशमा चर्पी सोर्छन् एक घन्टा, एक घन्टामा उसले $50-100 पाउँछ एक घन्टामै, घन्टाको पेमेन्टको सिस्टम छ। यहाँ हामी महिनाभरि मान्छेलाई दलाएर बल्ल 30,000 दिन्छौँ, उसको केही पनि हुँदैन यहाँ। त्यसैले के गर्यो विदेशले, इम्प्लोइमेन्टको जेनेरेसन गर्नलाई घन्टा घन्टामा पेमेन्ट गर भनिदियो। काम गर्ने मान्छेले एक घन्टामा एक घन्टा काम गर्छ, चर्पी नै सफा गर्छ, तर $100 ठक्क खल्तीमा हाल्छ, ह्याट स्याट लाउँछ, कालो चस्मा लाउँछ, सर आफ्नो किसिमले कार चढ्छ हिँड्छ। यहाँ कार चढ्न महाभारत भ्रष्टाचार नगरिकन यहाँ कसैले कार चढ्न सक्दैन। त्यहाँ कार सिम्पल, हरेक मान्छेको कार हुन्छ। जिन्दगी भने यही होइन, यसो यतापट्टि जान्छ, पिज्जा हटमा जान्छ, खान्छ, सुइँ कार चढ्छ, यता म्युजिक सुन्छ, यता डान्स हेर्छ, अनि एकछिनपछि फेरि अर्को चर्पी सफा गर्न जान्छ, अर्को $100 कमाउँछ। काम गर्न त मान्छे
फेरि कामको सम्मान छ त्यहाँ, त्यो डाक्टर साहब सबैमाथि जेसुकै काम गरोस् तर सम्मान छ।
हरेक जसले जे काम गरे पनि हुन्छ, एकदम सम्मान छ।
यहाँ फलानु त्यो कामका आधारमा उसको चाहिँ हैसियत निर्धारण हुँदैन नि त्यहाँ, होइन डाक्टर साहब?
अब यहाँबाट दुईटा थ्योरी हामी बनाउँ न त, एउटा सिद्धान्त निर्माण गरौँ न त, हामीले आवरली पेमेन्ट गर्ने सिस्टम राखौँ न त भनौँ। अर्को आवरली पेमेन्ट मात्रै गरेर हुँदैन, जब इम्पोर्टेन्ट कि क्वालिफिकेसन इम्पोर्टेन्ट भन्दा क्वालिफिकेसन जब इम्पोर्टेन्ट। तिमीले जति पढे पनि जे काम गरे पनि हुन्छ। डाक्टरले इन्जेक्सन नै लाउनुपर्छ भन्ने केही छैन, ड्राइभिङ गरे पनि हुन्छ। डाक्टर त उसको पढाइ भयो, एकाडेमिक कुरो भयो त्यो, अनि यता ड्राइभिङ भनेको उसको प्रोफेसन हो, जे पढ्यो त्यही प्रोफेसन हुनुपर्छ भन्ने केही छैन। त्यसैले हामीले के भन्यौँ, मान्छेलाई पोजिसनल बनायौँ। तैँले एमए पास गरेका छस्, अधिकृत हुनुपर्छ, अनि कामै गर्नु पर्दैन। तैँले पढाएको छैन त पिउन होस् झाडु बढार। हामीले पोजिसन बेस्ड गरायौँ। अब हामी सिद्धान्त के बनाऊँ, त्यसो वर्क बेस्ड बनाउँ न त। अब हाम्रो देशलाई वर्क बेस्ड बनाउँ न, एक महिनासम्म होइन आवरली सिस्टममा गरौँ न। तपाईँ त्यति मात्रै हो र रातभरि खुल्छन् संसारका सबै सहरहरू, होइन? राति काम गर्नेलाई के छ, 3 गुणा बेसी छ। तपाईँलाई धेरै पैसा चाहियो, दिउँसभरि आनन्दले सुत्नुहुन्छ, रातभरि काम गर्नुहुन्छ, टन्न पैसा आउँछ। तपाईँ 24 घन्टा खोल्नुहोस् न, काठमाडौँ खोल्नुहोस्, विराटनगर खोलिदिनुहोस्, पोखरा खोलिदिनुहोस्, 24 आवर बिजुली छ हामीसँग। त्यसैले मैले के भने बुद्धि फेर्नु पर्यो। अहिलेकै यही बुद्धिले, यही पुवर माइन्डसेटले, पोभर्टी इन थिङ्किङ भन्छु म, सोचाइमा दरिद्रपन आएर यो देश बिग्रेको हेर्नुहोस्। नभए यो देश त 3 महिनामा काया पलट हुने देश हो एकदमै।
3 महिनामा डाक्टर साहब, यहाँ त 10 वर्ष भन्थ्यो त पहिला पहिला, त्यो भने पनि धेरै 10 वर्ष गइसक्यो फेरि डाक्टर साहब।
अनि 10 वर्ष भन्ने त अपराधी हो,
ए
जसले 10 वर्षमा म यो काम गर्छु भन्छ त्यो त अपराधी हो, त्यसले त मान्छेको जीवन टुङ्ग्याइदिन्छ। तपाईँले 5 वर्ष, त्यसैले अहिले अमेरिकीहरू के भन्दैछन्, 4 वर्षको राष्ट्रपति पद घटाउनु पर्यो भनेर जनमत सङ्ग्रह हुँदैछ, त्यहाँ रेफरेन्डममा जाँदैछन्।
गर्ने मान्छेले 2 महिना 3 महिनामा सुरु गरिहाल्छ, देखाउन सकिहाल्छ होइन डाक्टर साहब?
एक्ज्याक्टली
परिणाम त्यसले 5 वर्ष 10 वर्षमा धेला, तर जागरुकता सुरुवात त आउँछ नि, एउटा क्याम्पेनिङ होइन डाक्टर साहब?
उनीहरूले अहिले अमेरिकी एउटा सर्वे भएको छ, उनीहरूले के भने स्टेटले 5 वर्षको 4 वर्षको अवधि लिँदाखेरि 20 वर्ष मान्छेको समय खाइदिँदो रहेछ। 20 इयर्स समय उसले किल गरिदिँदो रहेछ। 5 वर्ष 4 वर्ष पदावधि छ नि त त्यहाँ राष्ट्रपतिको।
हो,
राष्ट्रपतिले 5 वर्ष कार्यकालमा जनताको चाहिँ 20 वर्षको समय खाइदिँदो रहेछ। अब कल्पना गर्नुहोस् न, हामी नै व्यवस्था परिवर्तन 3टा व्यवस्था हेरिसक्यौँ, बुढो भयो अब, तर भएको त केही छैन। त्यसैले तपाईँले 5 वर्ष समय नै धेरै हो, त्यही धेरै हो। तपाईँले 5 वर्ष गलत गर्नुभयो भने 20 वर्षसम्म मान्छे प्रताडित हुनुपर्दो रहेछ। तपाईँ आज 20 वर्षको हुनुहुन्छ, 5 वर्षको कार्यकालमा गलत प्रधानमन्त्री पर्यो भने तपाईँ 40 वर्ष हुन्जेल तपाईँ सफर भइरहनु पर्दो रहेछ, किनकि तपाईँको काम गर्ने समय त निश्चित हुन्छ नि त।
अझ त्यो त 5 वर्ष एउटैले चलाउन पाउँदाका बखतको कुरा गर्दैछौँ हामी, यहाँ त 5 वर्षमा 5वटा प्रधानमन्त्री परिवर्तन हुन्छ।
एकदमै एकदमै भन्नुहोस् त। त्यसैले हामीले के भन्यौँ भने अब तपाईँ पर्खेर अब पर्सि हुन्छ, 5 वर्ष पछाडि हुन्छ, यो आपराधिक चिन्तन, जनतालाई सिद्ध्याइदिने चिन्तन हो यो। Then and there, तत्काल के गर्न सकिन्छ, सबै गर्न सकिन्छ राज्यसँग। एभ्रिथिङ we have, प्रत्येक चिज छ हामीसँग।
डाक्टर साहब, यो कमै चर्चामा आउने विषय आज साह्रै महत्त्वपूर्ण कुरा हजुरले ल्याउनु भयो। यो ब्युरोक्रेसी जुन छ नि, हाम्रो खिया लागेको ब्युरोक्रेसी, 5000 कर्मचारी भयो नेपालका यति जनतालाई सेवा गर्न पुग्छ तपाईँ भन्दै हुनुहुन्छ, तर 10 लाख मान्छे छन् सरकारी तलब खाएर काम गर्ने, काहीँ पनि गएर लाइन नबसिकन, सोर्स फोर्स नलगाइकन, भनसुन नगरिकन, यसो उसो दाहिने देब्रे नगरिकन काम हुँदैन डाक्टर साहब आजको यथार्थता।
हो, एकदमै हो।
अनि कसरी देश बन्छ, के गर्ने हो त डाक्टर साहब?
त्यसैले मैले के भने एकदमै, त्यसैले मैले के भने अहिले प्रचण्डजीसँग मेजोरिटी छ संसदमा, उहाँले मेजोरिटी कमान्ड गर्नुहुन्छ होइन।
अब यहाँनिर रिथिङ्क गर्नु परेन यो कुरामा,
मेजोरिटी कमान्ड गर्ने पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा बेसिक नर्म के हो भने मेजोरिटी कमान्ड गर्ने प्रधानमन्त्रीले सबै चिज गर्न सक्छ। उसले संसदमा विधेयक पेश गर्न सक्छ, विधेयक पास गर्न सक्छ, कानुन बनाउन सक्छ र त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने राइट पनि मेजोरिटी कमान्ड गर्ने गभर्मेन्टले त्यो प्राप्त गर्छ। त्यसैले मैले खुट्टा नकमाइकन यदि प्रचण्डजी जसरी होइन धर्मलाई अफिम भन्दा भन्दै उहाँ गेरु वस्त्र धारण गर्न पुग्नुभयो, भैँसीको पूजा गर्न पाउनुभयो, मानसरोवर यात्रा गरेर भगवान शिवलाई दर्शन गर्न भ्याउनुभयो, त्यसै गरिकन एउटा काम गर्नुहोस् न, अहिलेको ब्युरोक्रेसीलाई 5000मा झार्नुहोस् न।
त्यो त कहाँ सम्भव छ डाक्टर साहब?
एउटा कुरा
यहाँ त तिनीहरूले पल्टाइहाल्छन् नि सत्ता।
एक्ज्याक्टली।
अनि
अब के गर्ने, कानुन संशोधन गर्नुहोस्, जनतालाई कन्फिडेन्समा लिनुहोस्। हेर्नुहोस्, जनता तपाईँको साथमा, प्रधानमन्त्रीको साथमा जनता छन् भने कसैले केही गर्न सक्दैन। तपाईँ कन्सपिरेसी, षड्यन्त्रमा आधारित, सिद्धान्तमा आधारित राजनीति गर्नुभयो, तपाईँलाई कसैले साथ दिँदैन।
डाक्टर साहब, यो सङ्ख्या घटाउने त सम्भावनै छैन जस्तो लाग्छ मलाई। यतिसम्म कि बालवाला मुख्य सचिव समेत एडिबीको जागिर खान गयो। अधिकांश सचिव अधिकांश भन्न पायो, सबैलाई नभनौँ, अधिकांश उपल्लो दर्जाका सरकारी कर्मचारीहरूसँग आज पनि राम्रो देशको पिआर छ डाक्टर साहब। त्यति त्यसमा त टाइट गर्न सक्दैन सरकारले। सङ्ख्या घटाउने कुरा आज हामी यो सोहेर कल्पना मात्रै होइन डाक्टर साहब, सम्भव छ।
अनि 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 त्यही भएर मैले
यो देश बनाउन बसेको छ, अर्को देशको भिजा लिएर पिआर लिएर बसेका छन् डाक्टर साहब कर्मचारीहरू, अनि बन्छ देश?
त्यो किन भएन त्यसको उत्तर मसँग छ नि शिवजी।
विश्वासै छैन उनीहरूलाई यो देश बन्छ भन्ने।
किनभने यस्तो किन गभर्मेन्ट यति लुरे, यति कायर सरकार किन भयो त भन्दाखेरि उहाँहरूले आफ्नो लागि, आफ्नो स्वार्थको निम्ति, पर्सनल बेनिफिटको लागि त्यहाँ सबै कर्मचारी सङ्गठन खोल्नु भएको छ। त्यो सङ्गठनले उहाँलाई हटाइदिन्छ। त्यो सङ्गठनको उहाँले विरोध गर्नुभयो, त्यो सङ्गठनलाई ह्याम्पर गर्नुभयो भने प्रधानमन्त्री पद उहाँको जान्छ। हिजो सेनाले हटाइदियो होइन प्रचण्डजीलाई, हो। त्यसैले हटाइदियो, किन हटाइदियो त भन्दाखेरि षड्यन्त्रमा विश्वास गर्नुभयो प्रचण्डजीले। षड्यन्त्रमा विश्वास गर्ने होइन। तपाईँले रिफरेन्डममा भट्टाभट्टी रिफरेन्डममा जन्म सङ्ग्रहमा जानुहोस् न, कर्मचारी सङ्ख्या कति राख्ने, आजको आजै क्याबिनेटले डिसिजन गरोस् त। जनताले भोट हाल्छन् नि, 5,000 भन्छन् कि 10,000 भन्छन् कि 50,000 भन्छन् कि 10 लाख राख्नुपर्छ भन्छन् कि के भन्छन्, रिफरेन्डममा जानुहोस् न। यस्तो राम्रो डेमोक्रेसी छ हामीसँग, फङ्सनल डेमोक्रेसी हो नेपालको। अनि तपाईँ रिफरेन्डममा जानुहोस्, भट्टाभट्टी जानुहोस् त।
हो नि डाक्टर साहब, जस्तो बेस्ट ब्रेनहरू हो नि जो कर्मचारी कति मेहनत गरेर लोकसेवा पढेर तिनीहरूले पास गरेका छन् हेर्नु त डाक्टर साहब, बेस्ट ब्रेनहरू। तर त्यहाँ पुगे पछाडि उनीहरू लेजी हुन्छ कि क्या? अधिकृतभन्दा माथि गएपछि साइन गर्नेभन्दा बाँकी काम हुँदो रहेछ।
एक्ज्याक्टली, एकदमै।
तलको खर्दाले टिप्पणी उठाउँछ, सुब्बाले के गर्छ, माथि अधिकृत लान्छ, त्यो त फाइलै फाइल एकजनाबाट दसौँजना मान्छे साइन गर्न मात्रै राखेको छ।
अहिले
एकदमै भुत्ते यो कस्तो संरचना के डाक्टर साहब?
अहिले अहिले तपाईँ
फाइल त्यो एउटा नहुँदाखेरि कामै रोकिएन, सर हुनुहुन्न, अब जाने 10 बजे जाने 4 बजे हिँड्ने, आजभोलि जाडोमा त बिचमा 1-1.5 घन्टा चिया खानलाई र खाजा खानलाई भन्ने टाइम राख्छ, अलिकति छिटो गए सुरु गरेको हुँदैन, ढिलो गए भोलि आउनुहोस् भन्छ खाजा। कसरी काम हुन्छ डाक्टर साहब? मान्छे त इरिटेट छ नि। यो एकदमै कम बहस भएको विषय, फेरि हामी खालि नेतालाई मात्र गाली गर्छौँ क्या।
एकदमै हो एकदम हो।
के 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 गर्ने त डाक्टर साहब यस्तो तरिकाले?
जनता जस्ता छन् नेता त्यस्तै हुने हो। त्यसैले पहिलो कुरो जनता अवेर हुनु पर्यो। जुन नेताले तपाईँलाई ठगिरहन्छ त्यसलाई चुनावमा हराइदिने अधिकार छ नि त हामीसँग। 5-5 वर्षमा चुनाव हुन्छ, त्यो 5 वर्षलाई बरु 3 वर्षमा झारौँ, छलफल गर्न सकिन्छ। अमेरिकाले विकास किन गरेछ भनेर मैले अमेरिकाको कन्स्टिट्युसन हेरेँ, त्यहाँ चाहिँ व्यक्तिले पनि विधेयक पेस गर्न पाउँदो रहेछ संसदमा, सेनेटमा, सिधै सिधै
सिधै पिपुलले सिधै, त्यो त गैर सरकारी विधेयक भनेर हाम्रै सांसदहरूले पनि राख्छन्, बाहिरबाट राख्छन्, तर त्यो परिपक्व अभ्यास हाम्रोमा छैन डाक्टर साहब।
होइन, छैन होइन। किन देश जस्तै दुर्गा प्रसाईजीले केही मुद्दा उठाउनु भयो, उहाँले कसरी उठाउनु भयो, कहाँबाट उठाउनु भयो, किन उठाउनु भयो, त्यसको तपसिलको चर्चा गरौँला। तर तपाईँ सहकारी र त्यो लघुवित्तले जनता मार्या त हो नि त, त्यो त सत्य हो नि त। अनि ब्याङ्कहरूले 20 लाखसम्मका साना साना ऋणीहरूलाई अत्याचार गरे पनि सही हो नि त। यदि नेपालमा साँच्चीकै डेमोक्रेसी हो भने के हुन्थ्यो? दुर्गा प्रसाईजीले पनि संसदमा बिल पेश गर्न पाउनुहुन्थ्यो कुनै एउटा सांसद मार्फत। हेर्दा सांसदहरूले छलफल गर्थे होला नि त, हाम्रो पनि एसेम्ब्ली छ, हाउस छ हामीसँग, हाउसमा छलफल हुन्थ्यो होला नि। तर समस्या यहाँ के भयो, न इन्डिभिजुअलले समस्या समाधान गर्नलाई संसदलाई प्रयोग गर्न पायो, हरेक समस्याको समाधान संसदले गर्ने हो। मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ, तर नयाँ व्यक्तिले समस्या पार्लियामेन्टसम्म लान सक्छ, न पार्लियामेन्टेरियनले इन्डिपेन्डेन्ट छलफल गर्न पाउँछन्। यहाँ सोध्छ कसले? तिनजना नेताले, केपीजी, प्रचण्डजी, शेरबहादुरजी, तिनटा बुढा आउटडेटेड ब्रेन तिनटा बस्छन्, कफी खान्छन्, अरूले सोच्नै पर्दैन, तिनले जे भन्छन् त्यसैमा ताली पिट्छन् तिनका सांसदहरूले। नेपालको विकास हेर्नुहोस्, जबसम्म जनता फ्री थिङ्किङ सिटिजन हुँदैनन्, स्वतन्त्र रूपमा हरेक नागरिकले जबसम्म काम गर्ने अवसर हुँदैन, हरेक कुरो राख्ने अवसर उसले पाउँदैन, तबसम्म देशको विकास त कहाँबाट हुन्छ र? गाली गरेर मात्रै त देशको विकास हुने होइन। त्यसैले हामीले अहिलेको जुन बुद्धि छ यो बुद्धिमा चेन्ज नगराइकन, चेन्ज मात्रै होइन, 180 डिग्रीको परिवर्तन नल्याइकन यो देशको विकास हुँदैन।
डाक्टर साहब, अर्को चाहिँ जो कर्मचारीलाई हायर एन्ड फायर या करारमा राख्नुपर्छ भने जस्तो कुरा पनि बेला बेला आउँछ। यो ठ्याक्कै यो कुरा गरेर हामी अर्को विषयमा प्रवेश गरौँला, किनभने जस्तो उसले नाम निकाल्ने बेलासम्म टुप्पी कसेर पढ्छ, गर्ने कुरा गर्छ, त्यहाँ पछि अब लाइफ लङ सेटल के डाक्टर साहब, फर्केर हेर्नु पर्दैन, कुनै डर नै छैन, कारवाही हुने जागिर जाने कुरा नै केही पनि हुँदैन भने पछाडि यो चिजमा पनि पो रिथिङ्क गर्नुपर्छ कि उसलाई हरेक पटक चाहिँ डर होस् न काम गर्नुको लागि, जिम्मेवारी डर भने त अल्टिमेटली जिम्मेवारी हो नि त, त्यस्तो केही गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब हजुरलाई?
एकदमै। तपाईँले यो ब्युरोक्रेसीमा अलिकति आउन खोज्नुभयो, तपाईँको फिलिङलाई मैले बुझेको छु होइन।
हो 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 हो
हाम्रो चाहिँ समस्या के छ भने तपाईँ ठेकेदारलाई सोध्नुहोस् काम किन भएन भन्दा काम ब्युरोक्रेसीले काम गरिदिएन भनेर भन्छ। हो, ठेकेदारले ब्युरोक्रेसीले काम नगरेर काम गर्न पाइनँ भन्छ। सेनाले के भन्छ, हाम्रो कानुनले गर्दा ब्युरोक्रेसीले गर्न दिएन, कानुनले गर्दा मैले काम गर्न पाइनँ भन्छ। तपाईँ शिक्षक कानुन खराब भयो भनेर आन्दोलनमा छन्। प्रोफेसर कानुन खराब छ हामीले काम गर्न सकेनौँ कानुनले दिएन भनेर भन्छ। मन्त्री कानुनले दिएन भन्छ। सांसद कानुनले काम गर्न दिएन भन्छ। प्रधानमन्त्री आफै कानुनले रोक्यो, 9वटा सेनाको प्रमुखले 4वटा रुख काट्न 9 महिनादेखि भनी रुख काट्न सक्ने स्थिति छैन भनेर हिजो अस्ति मात्रै भन्नुभयो।
अस्ति भर्खरै भयो त्यो फास्ट ट्र्याकको विषयमा समितिमा।
त्यसो भए समस्या चाहिँ के रहेछ त? समस्या त आयो नि त। त्यसैले मैले अब यसलाई अलिकति सिद्धान्तसँग जोड्दाखेरि के भन्छु भने फ्युडल सिस्टममा चाहिँ इस्युहरू सही हुन्छन्, प्रेस्क्रिप्सन गलत हुन्छ। सामान्य व्यवस्था भएको देशमा इस्युहरू ठिक ढङ्गले उठ्छन्, इस्यु ठिक हुन्छ, प्रेस्क्रिप्सन गलत हुन्छ। त्यसैले मैले यहाँनिर प्रधानमन्त्रीले जो प्रेस्क्राइब गर्नुहुन्छ त्यो गलत भयो। यहाँ हरेकको उत्तर भनौँ न, प्रश्न ठिक उठ्यो, समस्या ठिक उठ्यो, तर उत्तर यहाँ सबैले गलत गर्छन्, उत्तर गलत भयो। हामीले के भन्यौँ त्यसैले भन्दाखेरि एउटा स्ट्यान्डर्ड फिक्स गरौँ न, यो ब्युरोक्रेसी चेन्ज गरौँ। त्यसैले हाम्रो समस्या आजको मेजर समस्या मध्ये हामीसँग अरू थुप्रै समस्या छन्, तर one of the major problem के हो त भन्दाखेरि ब्युरोक्रेसी हो। त्यसैले यो ब्युरोक्रेसीलाई हामीले आमूल परिवर्तन नगराइकन हामीले हुँदै हुँदैन फन्डामेन्टल आधारभूत रूपमा यो ब्युरोक्रेसीलाई परिवर्तन गर्नुपर्छ। किनकि यो ब्युरोक्रेसीको लिगेसी डेमोक्रेसीसँग छैन, यो ब्युरोक्रेसीको लिगेसी राणा शासनसँग छ। राणा शासनबाट डेभलप भएको ब्युरोक्रेसी अहिले पनि 2020 सालको कानुन, नेपालको कानुनले ब्युरोक्रेसीले त्यही चलिराखेको छ। उसले आफ्नो फङ्सन पर्फर्मेन्स देखाउँदैन।
नेतालाई त कर्मचारीले र्याइँ र्याइँ तिरिमिरी झ्याइँ हुने गरी घुमाउँछ नि डाक्टर साहब।
एक्ज्याक्टली, एक्ज्याक्टली
यो ऐनले रोक्छ, यो कानुन रोक्छ, यसले गर्छ, कार्यविधिले रोक्छ, निर्देशिकाले रोक्छ, लास्टमा रातो घर अख्तियार भनेपछि नेता त्यहाँ अब कि त उसले भनेअनुसारको काम गर्नु पऱ्यो, ऊ आफै दक्षताबाट आएको छैन, गुलिली खेलाएर ढुङ्गा हानेर टायर बालेर नेता भएको छ, ऊ पढेर आएको छ टुप्पी कसेर, उसले ऐन भन्छ, नियम भन्छ, कानुन भन्छ, यसो भन्छ, उसो भन्छ, कि उसले भने बमोजिम गर्नु पऱ्यो कि त चुप लागेर बस्नु पऱ्यो, काम गर्न सक्दैन।
हो, एकदमै एकदमै
अस्ति भर्खरै एकजना मन्त्रीले गुनासो गर्दै थियो क्या, वन मन्त्रीले अब साइनै गर्दैन, म ठुलो हो कि यो खर्दा ठुलो हो यहाँको, म कन्फ्युज छु भन्दै थियो क्या मन्त्रीले। यो हालतमा छन् डाक्टर साहब।
एक्ज्याक्टली एक्ज्याक्टली। म
नेताहरूमाथि त दया गर्नुपर्छ कहिलेकाहीँ बिचराहरूलाई,
तपाईँलाई एउटा कुरा भनौँ, म मेरो प्रतिनिधि जो यहाँबाट निर्वाचित भएको छ उसले केही न केही मैले भनेको कुरो गर्नै चाहन्छ। यो खाली हात जनतालाई पठाउँ भन्ने, किनकि ऊ हरेक दिन जनताको कन्ट्याक्टमा बस्नुपर्छ नेता भनेको, उसलाई काम गरौँ भन्ने नै लाग्छ।
काम त गरौँ भन्ने लाग्छ होला नि नेताहरूलाई।
तर समस्या के हो भने यहाँ पढेका मान्छे भएनन्, यो ज्ञान भएका मान्छे भएनन्। मैले डिग्रीको कुरो गरेँ होइन, आइए बिएमए त पास गरेका छन् साथीहरूले, तिनको डिग्रीले काम गर्दैन अहिले, त्रिभुवन विश्वविद्यालयको डिग्रीले काम गर्दैन। इन्साइट, आफूसँग इन्भेन्टिभ इन्साइट हाम्रा मान्छेहरूमा छैन, किनकि उनको सङ्गतै पढेका मान्छेसँग छैन, ज्ञानी ध्यानीसँग उनको सङ्गतै छैन, होइन? उनी राम्रा किताबै पढ्दैनन्। यहाँबाट विश्वविद्यालयको जाँच पास हुने सबै चिटचोर र पास भएका छन्, अनि त्रिभुवन विश्वविद्यालयमा फेल कोही हुँदैन, होइन? पढाइ कस्तो छ, क्वालिटी के छ हामीलाई थाहा छँदैछ। त्यसैले हाम्रो समस्या के हो भने यिनले राम्रो किताब, एउटा ज्ञान आउने पुस्तक, नलेजेबल बुक यिनले पढ्दै पढ्दैनन्। त्यहाँमाथि अर्को अपराध के भयो भने नेपालमा किताब आउनै पाउँदैन, ऊ भन्सारमै ट्याक्स लिन्छ गभर्मेन्टले। विदेशी किताब नेपालमा अहिले आउँदै आउँदैनन्। सबै तपाईँ पुस्तक पसलमा जानुभयो भने लोकसेवाका गाइड बाहेक किताब, राम्रा किताब यहाँ पुस्तक पसलले राख्दै राख्दैन, कसैलाई यहाँ पढ्ने फुर्सदै छैन, ज्ञानका कुरा यहाँ कसैलाई चाहिएकै छैन। अब देश चलाउन चाहिँ तिघ्रा ठटाएर देश चल्दैन। हेर्नुहोस्, यो घर भत्काउनलाई जसले पनि भत्काउन सक्छ, तर निर्माण गर्न त ज्ञानै चाहियो नि, इन्जिनियरै चाहियो नि।
हो त्यो त्यही त डाक्टर साहब, AK-47 चलाएर आएको नेता, हतियार रियल्ली हतियार चलाएर आएको नेतालाई कर्मचारीले चाहिँ हजुरको हतियार चलाएर सिधाइदिरहेछ। उसले हजुर भन्छ, हजुर यसो हजुर उसो हजुर, त्यो हतियारै उसको हजुर हो।
एकदमै
यसो हुन्छ नि हजुर, ऐन यस्तो छ हजुर, कानुन यस्तो छ हजुर, यो छ, नभए त गाह्रो छ नि हजुर, अख्तियार आउँछ नि हजुर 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 हजुरको हतियारले सिधाइदिरहेछ। हेर्नु न डाक्टर साहब, कस्तो निरीहता व्यवस्था होइन डाक्टर साहब यो।
एकदमै हो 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 हो। त्यसैले हामीले माइक्रोस्कोपिक एनालिसिस नगरिकन, माइन्युट स्टडी नगरिकन, जस्तै ब्युरोक्रेसीमा हामीले चेन्ज गऱ्यौँ होइन, ब्युरोक्रेसी चेन्ज गरेर मात्रै हुँदो रहेछ। हामीले अख्तियारमा के लगेका छौँ? आफ्नै तलुवा चाट्ने मान्छेलाई लगेका छौँ, आफ्नै चाप्लुसी गर्ने मान्छेलाई लगेका छौँ। त्यहाँ परिवर्तन गर्नु पर्यो, त्यहाँ कस्ता मान्छे राख्ने, त्यसलाई कति अधिकार दिने, त्यहाँ हेर्नु पर्यो। हामीले पुलिसलाई त्यसै गरेर प्रमोसन गरेका छौँ, सेनामा त्यही गरेका छौँ। त्यसैले प्रत्येक कुरो हेर्नुहोस्, यो चाहिँ जेरी जस्तो, यो पोलिटिकल सिस्टम चाहिँ जेरी, उसले उसलाई तानेको छ, उसले उसलाई समातेको छ, प्रत्येक कुरो कनेक्सनमा चल्छ, इन्टिग्रेटेड एप्रोचमा चल्ने हो देश भनेको।